देखेन रे, किन नदेखेछ त? ओइ पखमा यहाँ तँलाई अँधेरो अँधेरो भयो कि भित्र लाइट गयो। यहाँ डाटा खोलेर देखाएको छु, बत्ती गयो, नेट छैन हतारुमा। देखाउन मन लाएर हुती भयो फेरि तँलाई। पखाइ आइ। हेर हेर, आइसक्यो आइसक्यो, अँ आइसक्यो। ल हेर, कस्तो मानिस त, एक तोलाको हो है, तर एक तोलाको जस्तो देखे छैन होइन? अँ के अलि त यस्तो हुँदो रहेछ कि भाइ डिजाइन के, यो डिजाइन बहुत छ नि त, ओइटी छ है बहुत, फेरि गोइटी नै हुँदो रहेछ। अँ त्यही भएर होइन नि, उता बुढाले कमाएर पठाएको थियो के अरे, अनि त्यही भएर पहिला सुन मासेको के अरे, अनि अहिले चाहिँ सुन जोड, सुन जति काम लाग्ने कुरा त के रहेछ र, दुःख पर्दा चाहिँ जस्तो भयो नि काम लाग्ने त सुनै रहेछ भन्नुहुन्छ के अरे, त्यही भएर नि किनेको हो कि। यता गाउँमा त भाइ आफ्नो गहना भएर नि छ भनेर ढुक्कले हिँड्न नपाउने के, छ्यास्स छ्यास्स मुख हालेर मेरो आज फलाना ठाउँमा बिहा थियो लेन भन्छन् कोहीले, कोहीले मेरो उता पूजा थियो देन भन्छन् भाइ। कति लाज शर्म पचेका छन् भाइ हाम्रा गाउँका मान्छे त भाइ। अलिकति हुन्छ नि त भाइ, मान्छेले त्यत्रो 1.5 लाख 1.5 लाख 2 लाख पुग्न लागिसक्यो, त्यत्रा पैसा हालेर बनाएको सुन ए फ्याट्ट दिन नि कुन मनले दिउन् बिचरा मान्छेको कति मेहनत कति खाइ नखाइ गरेर जोडेको सुन हुन्छ, नदिउँ छिमेकीसँग नराम्रो हुने, दिउँ भाइ मुटु चिरिए जस्तो हुने भाइ। भएका चिज नि छ भन्न पाइन्न क्या हाम्रा गाउँमा त फेरि। कति मेरो कति त दिमाग खराब हुन्न, सबैभन्दा बढी फेरि सस्स सस्स माग्न आउने भनेको अरूभन्दा नि त्यो हितकाजीको बुढी हो है। खालि जे पनि खालि जे पनि, न मेरो घरमा एउटा एकजोड राम्रो कुर्ता देख्न सक्छ, न एकजोड गहना देख्न सक्छ भाइ। सुस्स सुस्स माग्ने, अर्का जापाका लुगा नि कस्तो मागेर लाउनु मन लाग्ने हो, म त अचम्मै चाहिँ पर्छु भाइ। छ्या खै म त सुनैको हार दिएँ नि अर्काको त लाउनु मन लाग्दैन, म त आफ्नो जे छ त्यही हो, दिन नि मन लाग्दैन, अर्काको मागेर लाउन नि मन लाग्दैन। कोही कोही फेरि जताबिति छ बेहोरै नभएका हुने के, देखावटीमा जिउन मन लाग्ने एकदमै धेरै, मागेर एक दिन लगाएर गएर मेरै हो भनेर धाक लाएर आउन पाएँ म त एकदम ठुलो हुन्थेँ, उहाँ सगरमाथि चढेको जत्तिकै मेरो नाम हुन्थ्यो जस्तै बेहोरा देखाउँछन् कि म त झ्याउ लाग्छ भने। अनि भाइ अनि त्यही भएर नि के ढुक्कले लाएर हिँड्न नि पाउन्न, अनि नक्कली हो भनिदिन्छु म त, कति कुराहरू त झ्याउ लाग्छ। अनि सुनलाई नि सुन भन्न नि मन लाग्दैन, किन न त्यति त अब नक्कली नि के को किन्न सक्दैनौ र सुन भए पो त भनिदिन्छु, अनि छ्यास्स भनिदिएपछि माग्न आउन्नन् के। त्यही त नि भाइ, अरू के छ त नि भाइ सुनाऊ अब, यिनै सुनका कुरा नि कति गर्ने हो र भाइ, अब भन अरू के छ। को पहिला गई? आबुई खिमेकी छोरी? ए बा, नि कहाँको केटोसँग? ए आमा नि, अँ के गर्दो रहेछ त केटोले? खलासी ड्राइभर नि होइन रहेछ। ए नि त्यो खिमे कति ठुलो हुन्छ हाम्रा घर आएर फेरि मेरा छोरी यस्ता मेरा छोरी उस्ता तारिफ गर्न नसक्ने। हाम्रो बाआमाको बेहोरा फेरि कहिल्यै हाम्रो छोराछोरीको तारिफ गर्न नजान्ने, त्यो खिमे फेरि छोरीको तारिफ गरेको गरेछ गर्ने। अनि त्यो खिमे गएपछि फलानाका छोरी यस्ता छन् हाम्रा मात्रै किन यस्ता भए, ढिस्कानाका छोरी यस्ता छन् हाम्रा मात्रै किन यस्ता भए भन्दै के अरे नाकै काटेर गइछ हो नि त। फोन गरेर बल्ल खाइस कस्तो गर्थिस् तैँले, धेरै टाउको चढाएपछि नि यस्तो हुन्छ भनिदिन पाए नि हुन्थ्यो। ए अँ यस्तो होला कि केटी, सुन्न ऊ हुन्छ नि त, जस्तो अब त्यहीँ तिमीहरू वरिपरिकालाई पो पहिला गयो के भन्ने कुरा थाहा भयो, अब अलि टाढा टाढाकालाई त त्यो खिमेकी बुढीले के भन्छ भन्दा होइन किन धुमधामले गर्ने, सट्याक सुटुक्कै बिहे गरिदिउँ भन्ने हिसाबले हामीले दिएको भनेर बाहना गरौँला भनेर पहिला जाँदा बित्तिकै तुरन्तै दुराने बोलाएपछि त अस्ति बिहा गरिदिएको आज दुराने बोलाएर भन्नलाई के त्यति राखेका। गहना के लाएर आइथी त नि? लाइथी कहाँबाट हाल्दैछ त नि? घर त धनी नै रहेछ क्या त्यसो भए। के को घर धनी हुनु र त्यो आमा घनौदीले फेरि पहिला गहना पुऱ्याइदिएर नभए उसको त जेठी दिदी छोरी छ नि त, जेठी छोरी त धनी छ कि भाइ, त्यस्तो बाजा बजार दिएका हुन् कि त्यसलाई त जेठी त धनी छ, त्यसको गहना लैर ल तँ लर कान्छी बहिनीलाई दे, त्यो त्यहाँ लाएर आउँछ, यहाँ गाउँमा कुरा काट्ने बाटो हुन्छ फेरि भनेर कानो कान कोहीको खबर पुग्न नदिकन जेठीका गहना लर त्यो कान्छीलाई दिएर कान्छीले गहना लगाएर माइत आउने त्यस्तो चण्डाल छन् क्या तिनीहरू त भाइ। त्यसका त होइनन् त्यस्तो खलासीले कहाँबाट बनाइदिने हो? त्यही करेन्ट र कुरा किन्ने पैसा खानको लागि गाडी ढोका ठोक्दै हिँड्ने मान्छेले त्यत्र घाँटी कान भरिने गरेर गहना गराइदिन्छ। हराउनु न भाइ। अँ त नि कस्तो छ त नि रूपाको केटो, के लाएर आएको थियो केटोले? ए एउटा कोट नि हाल्न सकेनौ भन्दा भए हुन्थ्यो नि, जिनको प्यान्ट लाएर आएको दुरानी आम त। अँ त्यसले चाहिँ के लगाएको थियो त नि? फोटो पठा त, पहिल्यै लाएका लेङ्गा हुन् कि अहिलेका हुन्, मैले चिन्दछु, मलाई फोटो पठा त त्यसका खिचिनेस्। अँ ए अँ ए उक्केका जुत्ता लाथो? ए मागेर लाएर आएको होला, अब कसले थोत्रा दिएको थियो उक्को कुवा। तेरो पोइ पनि गत न पत्ताको फेरि छ्या कोसँग बोलेको र साथीसँग नि बोल्न नदिने के हैछ त फेरि राख कि राख भन्ने बाउलाई जस्तो के छोरा मान्छेसँग बोलेको भए पो भन्नु दे त फोन, म भनिदिन्छु। त्यसै डराएर त पनि भयो त्यस्तो अचम्मै गर्ने रहेछस्। ल ल राख त नि भयो, अलि एकछिनमा फोन गर, कति मजा भएको थियो कुरा गर्न। ल ल अहिले एकछिनमा फोन गर त नि, कसैको नभएको पोइ तेरै रहेछ, कोहीसँग नि बोल्न नदिने छ्या, मोबाइलै नदिए भइगयो नि, मोबाइलै नलिक्न कोहीले नि फोन गर्दैन र मोबाइल किन लिक्छस् त फेरि? तेरो पोइ आउँदा बित्तिकै फोनमा बोल्न त्यति डराउने भएपछि किन मोबाइल लिक्छस् त फेरि? ल त ल राख भयो, झिझो लाग्यो मलाई नि तसँग बोल्न, ल भइगयो। झ्याउ त्यो त अब फोनमा बोल्न समय नहुने के का नै करोडपति एकदम ट्रकका ट्रक सुनाम नि तेरा, अब एकछिन तेरो बुढो उहाँ बाथामा आएको केही न कामको हली जस्तोसँग एकछिन कुरा फेरि। ल राख भयो, झ्याउ लाग्छ म त एकछिन कुरा गर्नु ला, कहिले बुढो आयो भन्छ कहिले सासू आयो भन्छ, कस्ता ठाउँ बिहा गरेर गइरहेछ र। ए भए कोन मान्छेसँग गएर बोलेको होइन, कोही छोरा मान्छेसँग बोलेको होइन, आफ्नै साथीसँग फोनमा बोल्दा नि सासू आयो भने डराउनु पर्ने, बुढो आयो भने डराउनु पर्ने, जो आयो भने डराउनु पर्ने, के यहाँ कोहीलाई मारौँ कोहीलाई किडन्याप गरौँ कोही चोर्न जाऊँ कोहीलाई जाऊँ भन्ने कुरा केही गरेको होइन, राम्रै कुरा गर्दा पनि के को डर रहेछ त, त्यसै अर्थ र बर्खाका कुरा रहेछ।
ए ज्वरो आएर नि मर्न आँटे। आइया जाडोबाट नि मर्न आँटिसकेँ, चिसोबाट घाम पनि गयो, पैसा नि छैन एक रुपियाँ पनि। ज्वरो आएर मर्न आँट्यो। त्यो पल्लो घरको साइली दिदीले दिन्थिन् कि, फोन गर्नु पर्यो। हेलो साइली दिदी, कता हुनुहुन्छ हजुर? के गर्दै हुनुहुन्छ र? हेर्नु न साइली दिदी, म यहाँ ज्वरो आएर मर्न लागेँ क्या। अलिअलि पैसा थियो कि हजुरसँग भनेर फोन गरेको। हेर्नु न, मसँग एक रुपियाँ पनि पैसा नभएर ज्वरो आएर मर्न लागेँ, त्यही भएर हजुरलाई छ भने 1-2 हजार दिनु न, भोलि पर्सि फेरि पछि त तपाईँलाई म भयो भने पैसा दिए भने दिन्छु, नभए काम गर्दिनँ आइदिन्छु बरु। उठ्नै नसकेर हेर्नु न, 5-6 दिन जति भइसक्यो ज्वरो आएको, मर्न लागिसक्यो दिदी, त्यति सहयोग गरिदिनुहोस् न। म बरु बिसेक भएपछि हजुरको काम गर्न आइदिउँला, नभए नि अरू ठाउँमा काम गरेर पैसा ल्याएर दिन्छु बरु साइली दिदी। हजुर घाँटी दुखिरहेछ बेसकन, ज्वरो आएर टाउको दुखेर उत्तिकै हात खुट्टा पुरै कट कटबाट दुखिरहेछ दिदी। मसँग अहिले साथमा एक रुपियाँ पनि छैन, त्यही भएर एक हप्तादेखि बिसेक हुन्छ होला भन्दै बसेको हेर्नु न, कहिले बिसेक भएन। त्यही भएर हजुरलाई सम्झेको यसो छ कि भनेर। हो र छ भने यताउति गरेर 2000 जति भए नि दिनु न दिदी। हो र ल ल दिदी, त्यसो भए छैन भने त अब के भन्नु र। छैन पो भन्छन् त ती पनि फेरि, तीसँग त पैसा भइरहन्थ्यो। ए टाउको दुखेर मर्न आँटिसक्यो उत्तिकै। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्थे, त्यस्तै भयो मलाई नि। आफू काम गर्न सक्ने हुँदाखेरि ज्यान सधैँ छउन्जेल सबैले बोलाउँथे काम गर्न पनि। आवश्यकता परेको बेलामा नि फुत्त दिन्थे, काम गरेर तिरिहाल्छु नि भनेर। यहाँ नसकेपछि कोहीले पैसा नि दिन मान्दैनन्। आफूसँग हुँदाखेरि यसो कोही बेलामा त सहयोग गर्ने गरेको थियो सबैलाई भएसम्म त। आज आफूलाई पर्दा कोही नहुने रहेछन्। ए टाउको दुखेर मर्न लागिसक्यो नि। ए आफू मर्न आँटेको बेलामा कोही नहुने रहेछन्। त्यो सुन्ताले दिन्छ कि फोन गर्नु पर्यो त्यसलाई। त्यसलाई नि काम पर्दाखेरि कोही बेलामा आवश्यकता पर्दाखेरि त दिइरहेको थिएँ, आफूलाई परेको बेलामा दिन्छ कि दिन्न थाहा छैन। त्यस्तै भन्छ, त्यसकै घरमा जानु पर्यो बिस्तारै। अयो पैसाको ज्वरो आएको पनि कहिले बिसेको लागिसक्यो। यो पनि होस्, भोलि लैजाला र लग्यो नि लैजाओस्। खै मर्न आँटेको बेलामा। नसक्ने भइसक्यो, त लाग्यो उत्तिकै। त्यो पनि कहाँ गएछ कि टाउको दुखेर नि फुट्न लागिसक्यो।
है घर पनि कति फोहोर भएको, जति बढाएर नि यस्तो हुन्छ। यो धान यही बत्ताएको हो के अरे, अहिले आँगनमा ल्याएर बत्ताउनाले भुस पनि कहाँ लगेर फालिदिने हो भने जस्तो भयो। त्यही लसुन लाए माथि लगेर फालिदिन पाए त मजाले लसुन सप्रिन्थ्यो होला, मल हुन्थ्यो कुहिएर।
पनि कति भएको नि।
यही छ कामले पनि अब यता फोहोर पारे क्या म त।
सुन्ता बहिनी के गर्दैछौ?
के गर्ने है, आँगन बढाएर लगाएको छु। के भयो?
ज्वरो आयो नि मलाई त, ज्वरो आएर मर्न लागे। त्यही भएर तिमीलाई भेट्न आएको। तिमीलाई फोन गरेको, फोन बिजीको बिजी रहेछ।
ए अँ के म त व्यस्त व्यस्त थिएँ अलिअलि। कहिलेबाट ज्वरो आएको? ल बस्नु यी आउनु।
भइसक्यो ज्वरो आएको एक हप्ता जति भइसक्यो।
ए
ए मर्न लागिसक्यो, बिसेको होला भनेर बस्दा बस्दा बस्दा।
यहाँ त तुलसीको बिहा गरेको थियो, आउनु टिका लगाइदिन्छु माथि गर्नु। ल रोगै नलाओस् के अरे, अब अरू जे जे भए पनि रोग नलाउनु पर्ने हो, रोगै लाएर रहेछ निको होस्। के हो भाग्य नि रहेन रहेछ तिम्रो त, टिकै अडिएन।
त्यही भएर त यस्तो दुःख पाएको त सुन्ता।
कहाँ छ त नि भाग्य पनि फेरि।
के गरेर खानेको नि के भाग्य हुन्छ भन्ने हो नि त। हामी जस्ता परदेशीका बुढी टन्न पैसा कमाएर पठाउनेको सोच्नेको पो भाग्य त।
त्यही भएर त दुःख पाएको नि। म
यस्तो ज्वरो आएको बेला नि किन घर घर चार्न हिँडेको त नि थुपुको नसोतिर।
त तपाईँसँग पैसा छ कि यसो 1-2 हजार भनेर।
ए पैसा त बिहानै भने भए थियो, बिहान त ऊ आएथ्यो 1 लाख रुपियाँ लहरिन् बुढाले वहाँबाट देऊ भन्नुभयो, अनि मैले त दिएँ, फेरि 1 रुपियाँ नराखेर दिएँ।
ए 1-2 हजार त होला नि तिमीसँग, 1-2 हजार भयो भने देऊ न मलाई।
हेर्नु त छैन के अस्ति यो बनाएको यी 1 तोलाको, खै हेर्नु न 1 तोलाको कस्तो छ डिजाइन।
अब डिजाइन त राम्रो छ हेर सुन त, अब के गर्नु?
गाउँमा त कोहीलाई नि सुन्तलीय बनाइरहेछ नभन्नु नि, फेरि माग्न आउँछन्। यसो अहिलेको यति महँगीको सुन कहाँ दिन सकिन्छ त, हराएर आए साँड दिए भने कति टेन्सन हुन्छ, त्यही भएर नभन्नु है कोहीलाई नि। यो ए तपाईँलाई त थाहै छैन भेट नभएको कति दिन भयो नि त हाम्रो। अब नि त यो त पुरानै मोबाइल भयो के अरे, नयाँ मोबाइल बुढाले पठाइदिएका। हेर्नु न हेर्नु त 1 2 3 4 5वटा आँखा भएको मोबाइल पठाइदिएका बुढाले। दुईटा दुईटा मोबाइल भयो मेरा त, यो बनाइदिएका। त्यही भए नि भेट नभएको पनि धेरै दिन भएको थियो, भन्न नि कस्तो नपाएको कि मैले फेरि आम्की जस्तो त लाग्थ्यो। आउन नि भ्याइनँ फेरि यो जिनको ज्याकेट किनेर ल्याएँ कि कस्तो देखिएछु, राम्रो देखि छैन। ए
तिम्रो यो सप हेर्न आएको होइन क्या सुन त, म
आउनु भएको होइन त नि, अब मैले नि यही हेर्न आउनु भएको के अरे तपाईँ यही हेर्नु भनेर जबरजस्ती त कहाँ देखाएको छु त।
मान्छे
अब भएको कुरा अब आउनुभयो मेसोमा, अब भएको सामान यस्तो छ है मेरो भन्ने कुरा पो गरेको त नि मैले पनि फेरि।
यहाँ मान्छे बिरामी भएर मर्न लागिसक्यो, अब तिमी चाहिँ सुन,
यस्तो त सामान्य हो कि यो रुगा खोकीले कोही मरेछ आजसम्म? अन्त कहीँ पनि मलाई रुगा लाएर मेरो मान्छे मरो भनेको पनि सुने छैन, मलाई खोकी लाएर मरो भनेको पनि म त कहीँ नि सुने छैन। कोही मर्दैन, 1-2 दिन गाह्रो त जसलाई नि हुन्छ, कोही मरे छैन आजसम्म रुगा खोकी लाएर, पिर मान्न पर्दैन।
तिमीलाई भएको भए थाहा पाउँथ्यौ यहाँ मान्छेलाई कति गाह्रो भएको छ, यहाँ मर्ने जत्तिकै भएको छ।
अन्त जत्तिकै हुने हो, मर्न चाहिँ मरिन्न के जे भए पनि।
उसको सुन र उसको सुन र मोबाइल हेर्न आएको जस्तो घरि सुन देखाउँछिन् घरि मोबाइल देखाउँछिन्। मान्छे अलिकति बुझ न यार, मान्छे यहाँ मर्न लागेको छ।
बुझेछु, एकदम आत्मैबाट बुझेछु तपाईँलाई गाह्रो भएको छ, अब घरमा अरू रेखदेख गर्ने नि कोही छैनन्, सबै बुझेछु त। पैसा छैन त के गरौँ त? अब तपाईँलाई छिमेकीलाई रुगा खोकी ला भनेर बल्ल बल्ल बुढाले बनाइदिएको यो एक तोला सुन बेच्न जाने कुरा नि भएन, मोबाइल बेच्न जाने कुरा नि भएन फेरि यहाँ। अब के गरौँ त म? लु भन्नु त तपाईँ आफै, मेरो ठाउँमा हजुरले आफूलाई राखेर हेर्नु त ल, तपाईँ म तपाईँ, अनि के गर्नुहुन्छ तपाईँ? सुन बेच्न जानुहुन्छ कि घर बेच्न जानुहुन्छ कि मोबाइल बेच्न जानुहुन्छ? लु भन्नु त।
परेको बेलामा त मैले नि गरेको थिएँ नि हो।
परेको बेलामा भन्ने कुरा अलग कुरा हुन् क्या, अब छँदै छैन त मसँग नि, अनि कसरी चाहिँ गर्ने त?
देऊ न देऊ खाएर मरे पनि बरु तिरेरै मर्छु क्या, बरु बिसेक भएपछि बरु तिम्रो त्यो काम गर्न आइदिउँला, नभए नि काम गरेर ल्याएर तिम्रो पैसा दिउँला क्या। सुन त कस्तो गरेको, यस्तो मान्छे मर्न आँट्दा पनि
छैन, मैले भएको भए दिन्थेँ त, नभएर हो। यी हेर्नु अस्ति पिङ खेल्न जाँदाको फोटो के यो फेरि।
त्यत्रो मोबाइल सुन किन्ने पैसा हुँदाखेरि त जब 1-2 हजार त जोसँग नि हुन्छ क्या सुन त।
ए बाबा मैले मोबाइल किनेँ, मैले सुन किनेँ, अब मेरा छिमेकी यही 2-4 दिनमा बिरामी भएर यी रुगा खोकीले म त मर्छु भन्दा आउलान्, अब मैले 1000 रुपियाँ दिनु मेरो भरोसा नै भएन। त्यस्तो रासन पानी सबै भरेछु घरमा, केही खानाको कमी छैन, केही खान्छौ?
खाना त मलाई चाहिएको छैन सुन त, मलाई उसै पनि खाना नि मन छैन, एक हप्ता भइसक्यो खाना नि खाएको छैन, खानै मन नलागेर ज्वरो आएर मर्न आँटेर मुखै तितो भएको छ हेर।
अनि अब धन छैन,
त्यही 2000 जति भए यसो औषधि ल्याएर खान्थेँ, अलिक छिटै निको भएर अब काम गर्न सक्थेँ। काम गर्न सकेपछि त अब जसको नि काम गरेर बरु म यसो बनी गरेर नि ल्याएर तिमीलाई तिरिहाल्थेँ भनेर हो।
तिर्न त तिर्थ्यौ होला के अरे, अब खोइ मर्छु जस्तो छ भन्छौ के अरे, अब त्यो गरेर तिर्थ्यौ त, त्यही छैन कि मसँग त बाबा दिन्थे। ल नि त ल, यो भुस सोरेर जम्मै मेरो त्यहाँ तल लसुनबारीमा लर छोडिदेऊ, छोडिदिन्छौ? ल त नि ल, यहाँ सुन त, यहाँ सुन, यो भुस उतो फुल जति सबै उक्काएर लैर उहाँ मेरो त्यो लसुन लगाएको ठाउँ छ नि तल मूलपानीको खेत के, त्यो लसुनमाथि लर सबै फिजाइदेऊ, लसुनमाथि यो, अनि यता पारीको अदुवामाथि पनि फिजाइदेऊ आधी आधी गरेर, बुझ्यौ नि? एक कति लाग्ला र 2 घन्टा लाग्ला जान आउन, एक एक घन्टा गरेर उता जान, अब त्यो गरिदेऊ, त्यति गरिदेऊ भने 50 रुपियाँ दिन्छु। ए 100 त रहेछ के अरे, यो 50 तिमीलाई, यो मलाई हुन्छ। ल जाऊ, बोरा दिउँ, बोरा उ त्यहाँको बोरा गर्छौ कि गर्दिनौ?
म सक्दिनँ सुन त, यहाँ मान्छे ज्वरो आएर मर्न लागिरहेछ, यहाँ थिग्रिन सकेको छुइनँ, रिङ्गटा लागेर उत्तिकै।
के को थिग्रिन नसक्ने हो खोइ, हामीलाई त आउनु है छ, मलाई त ज्वरै आएको थाहा छैन आजसम्म, काम गर्नको पिरले मागेर खानलाई बाना गर्छन् कि त के गर्छन् त खोइ, अचम्मै पो छ छ्या।
तिमीलाई नआयो भने सबैकोलाई नआउने हुन्छ त, कोही कोहीलाई आउँछ नि। अब आयो त के गर्नु त?
महिनै पछि बिरामी हुन्छ है तिमी त, के गर्छौ र महिनै पछि बिरामी हुने?
बिरामी नि रहरले हुने हो, कसैलाई रहर हुन्छ बिरामी हुनु?
रहरले भए जत्तिकै गर्छौ तिमी त, कहिले कोखो दुखेछ, कहिले टाउको दुखेछ, कहिले मुढी दुखेछ, के के दुख्ने रहेछ त खोइ।
मलाई नि यो बिरामी भएर सुत्ने रहर त छैन नि, बरु सधैँ भएदेखि काम गर्न हिँड्थेँ, आनन्द हुन्थ्यो।
लौ क्या यो 50 रुपियाँको सिटामोल किनेर खान नि हुन्छ, बुझ्यौ नि? यहाँ सुन कुरा, चाउचाउ दुईटा चाउचाउको बोका किनेर ल्याएर झोल बनाएर सुप खायो भने नि तग्रिन्छौ। त्यतैबाट आउँदा लौ यहाँ मलाई नि ल्याइदेऊ दुईटा, तिमी नि दुईटा ल्याऊ, यहाँ झोल बनाइदिन्छु खाउला सुरुप सुरुप पारेर। चिसोले हो क्या ज्वरो सन्चो हुन्छ अनि लगिदेऊ यति।
त्यस्तो काम गर्न सक्दिएको भएदेखि म सुतेर बसिहाल्थेँ नि यहाँ, तिम्रो अगाडि यहाँ पैसा माग्न आइरहन्थेँ म। मान्छे यहाँ मर्न लागिरहेछ, उसलाई यो कामको हतारो छ।
ल्याऊ
तिम्रो त्यत्रो टाइम मैले भाँडा माझ्दै भन्थ्यौ, घडी के गर्दै भन्थ्यौ, आएर मैले त्यो कहिले पनि पैसा पनि मागिनँ, यत्तिकै तिमीलाई सहयोग गरिनँ। कोही बेलामा त तिमीलाई पनि पैसा चाहिएर मैले भई नभई कुनै बेलामा मर्न आँट्दाखेरि त मैले नि सापट्टि दिएको थिएँ त हौ। कस्तो साह्रो अरू मर्न आँट्दाखेरि चाहिँ।
भइगयो है। मैले सापट्टि चाहिँ मागिनँ, जे भयो नि परदेशीको स्वास्नी म त तिमीहरूको यहाँ निरेकी गरेर खाने मान्छे हो। मैले तिमीसँग पैसा माग्न आएको भनेर त कोहीले बताउँदै बताउन, तिमी नहुने कुरा नगर, थुतुनु सुतुनु चिया तिमीलाई म त फेरि।
अहिले पो तिमीसँग पैसा छौ र छ र त्यो दिन बिर्स्यौ त, कुनै दिनमा त गरेको थियौ, कुनै दिनमा यस्तै भएपछि यस्तै
त्यस्ता कुनै दिन उहिलेका कुरा खुइलेर गइसक्यो, अब हिजोको कुरा आज त याद हुन्न मान्छे र उहिलेका कुरा कहिलेका कुरा बिर्से मैले त।
तिमीलाई नि कुनै दिन यस्तै दिन आएपछि याद गराउनु पर्छ।
ए आउन्न, पैसा भए संसार छ, त्यही भएर दुई चार तोला सुन जोडेर राख्न पर्छ, यस्ता बेलामा बेचेर भयो भने खाना काम लाग्छ भनेको बुद्धि छ। बिहान कमाएर बेलुका खाना पाएपछि भइगयो, बेलुकाको छाक भएपछि भोलिपल्ट काममा जाम भन्ने सोचाइ छैन बाँदरको जस्तो। अनि बिरामी बसी फेरि हात थाप्दै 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 माग्दै हिँड्ने, गर्दै भनेको काम गर्न नसक्ने कसले दिन्छ त अनि? दिन्न म त। ए नाङ्गो पनि चोरेर लग्ने फेरि यही बेचेर उपचार गर्न सक्छ, यस्तो भएको छैन। एकदम खराब आइमै छ यो, एकदम चोर।
सकुन्जेल त गरेकै त थियो नि, ज्यान सधैँ हुन्जेल त नगरी बसेको थियो र।
तिम्रो ज्यान सधैँ भएको मैले कहिले चाहिँ थाहा पाएन। बाह्रै मास बिरामी, बाह्रै मास बिरामी। ए बाबा बरु क्यान्सर लागेको मान्छे सन्चो होला, यो मान्छे जिन्दगी सन्चो नहुने। कहिले पेट दुखेछ, कहिले टाउको दुखेछ, कहिले ज्वरो आएछ, कहिले के भएछ। ओहो तिमीलाई त दुनियाँको रोग जति तिमीलाई त रहेछ, खोइ हामीलाई त त्यस्तो रोग।
त्यही 50 रुपियाँ भयो भने देऊ न त, अब सिटामल ल्याएर खान्छु, पछि निको भएपछि लगेर फ्यालिदिउँला त्यो तिम्रो भुस।
ए निको हुन्छ कि हुन्ने के थाहा, ज्वरै ज्वरैले मरेर गयो भने गयो 50 रुपियाँ, न बाउ न आमा न काका न मामा न माइजू किन दिने त तिमीलाई?
त्यही जब 50 रुपियाँ पनि मरेर गयो भने जान्छ भन्छन् यार, कस्तो मानवता भने नभएको मान्छे।
जान्न त भनेको कि लु भन त, त्यसै आखा 50 रुपियाँ यहाँ मेरो मैले खाइ नै गरेर कमाएको पैसा पो हुन्छ, त्यसै किन दिन्छु मैले?
सधैँ छौन्जेल।
मलाई नि अलिकति ज्यानलाई केही राहत हुने, केही सहयोग गर्ने भए पो हो भन्नु। माया गर्ने बेहोरै चाहिँ छैन यो आइमाईको। ऐपछि दुःख गरेर हिँड्ने हुन्छ नि त मान्छेको एउटा तरिका। आजको छाक खान पायो भने भोलिको छाक यसलाई मतलबै हुन्न। केही कुराको सोचो मोचो न केही छैन, ठेस्स जाने अर्काका घर, कहिले सन्चो भन, कहिले के भयो, कहिले के भयो। अलिकति अहिले त जब एक दिन काममा गयो 1000 रुपियाँ दिन्छन्, खाँदै थोरै हो 1000 रुपियाँ भनेको। बिहान बेला बेलुकीसम्म काम गर्ने नि 1000 रुपियाँ दिन्छन्, केही नभए नि महिनामा ल 10 दिन आराम गऱ्यो भने 20 दिन त काम गर्न सकिन्छ नि त। त्यो ज्यान त्यो के अरे काम गर्दा गर्दा ढुङ्गा माटो जत्तिकै भयो ज्यान पनि। अनि त्यो 20 दिन काम गर्न गएपछि 20,000 आयो ल महिनामा, 10,000 ल 15,000 खायो नि भोलि मलाई के पर्छ, बाइचान्स बिरामी हुन्छु कि हिँड्दा ठेस लाएर उतिखेरै हस्पिटल जान पर्ने हुन्छ, के पर्छ कसो पर्छ, ए 2-5 हजार त मैले त सेभिङ गर्नुपर्छ भन्दा भन्दै कसका साथमा पैसा हुन्छ र भन्ने बुद्धि आउनुपर्छ कि पर्दैन? यस्तालाई त यस्तै ठक्कर खानुपर्छ। अनि अब जम्मा गर्लिस् नि पैसा, अब कि जान्छस् फेरि 150 रुपियाँ हुँदा बित्तिकै चमक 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 परेर। आइमाईहरू रिस उठ्छ, कस्तो सुले आँगन बढाएर लाथे तँ न, अब म आफै उठाएर लैसक्थेँ अहिलेसम्म। आए दिमागै बिगारी मनै बिगारी, अब लग्दैन म त, कुमारीलाई बोलाएर लग्दै भन्नु पर्ला।
कहाँ जानुभएछ यो भाउजू? घरमा ताला लगाएको छ, फेरि लुगा त यहीँ छ, सिरानी पनि यहीँ छ। अचम्मै भयो त, एकछिन बस्नु पर्यो। ओह, आइपो सक्नुभयो भाउजू।
बाबु कति बेला आउनुभयो?
म त भर्खर भर्खरै हो आएको, 10 मिनट जति भयो। अनि कहाँ जानुभएको थियो त?
बस्नु न। कहाँ जानु नि, यहाँ ज्वरो आएर बिरामी भएर सुनिताको घर पैसा दिन्छन् कि भनेर गएको।
ए ज्वरो पो आएछ?
हजुर,
त्यही त म यहाँ सिरानीहरू कपडाहरू छ, फेरि भाउजू कहाँ जानुभएछ भने
तिमीलाई फोन गरेको फोन लागेन, अनि त्यही भएर तिमीसँग पैसा छ कि भनेर जानु पर्यो भनेर गएको, यहीँ छोडेर यो पनि।
तपाईँ बिरामी हुनुभएको रहेछ। उहाँ आमाले फेरि मल बोक्नु छ भनेर यसो बोलाएर आइज बिना भाउजूलाई भनेर भन्नुभएको थियो र हजुरलाई लिन आएको।
म त अहिले त बिरामी छु बाबु, एक हप्ता भयो ज्वरो आएर टाउको दुखेर मर्न लागिरहेको छु, घाँटी दुखेर उत्तिकै, त्यही भएर म त अहिले त सक्दिनँ। अब बिमार ठिक भएपछि आइदिउँला।
अब यस्तो बिरामी अवस्थामा त सक्ने कुरै भएन।
अनि सबैलाई सन्चै छ त बाबु?
हाम्रो उता त सबै सन्चै हुनुहुन्छ के अरे, हजुरलाई यस्तो परा रहेछ।
मम्मीलाई नि आमालाई नि सन्चै छ?
हजुर
आमालाई नि सन्चै छ?
सन्चै छ भाउजू। अनि औषधिहरू केही लिनुभएको छैन?
औषधि कहाँ लिनु नि बाबु, लिएको छैन। एक हप्ता भइसक्यो ज्वरो आएर यहाँ सुतेको सुते उठ्न नि नसकेर रिङ्गटा लागेर पुरै। आज चाहिँ यत्तिकै बिसेको होला कि भनेर बस्दा बस्दा
यसरी बसेर त कहाँ हुन्छ त, यतिखेर डेङ्गुको ऊहरू पनि खुब फैलिरहेछ भन्छन्, डेङ्गु पो लागेको हो कि अब कोरोना पनि सक्यो भनेर के गर्नु।
ए
अब मान्छेलाई ठाउँ ठाउँमा कोरोना भएर फोक्सोमा ऊ एट्याक गरेर मरेका छन्, रेकर्डहरू आइरहेछ। यसरी त बसेर हुन्न नि भाउजू, जाम हिँड्नु हस्पिटल।
के गर्नु, सुनिता आफूसँग एक रुपियाँ पैसा थिएन, सुनितासँग दिन्छन् कि यसो कोही बेलामा गएर काम गरिदिएको थिएँ भनेर, अब छैन त आफूसँग भनेर माग्न गएको, छैन भनेर घरि सुन देखाउने घरि मोबाइल देखाउने, सुन किने भन्दै के गर्नु।
कहाँ त्यो सुनिता कहाँ गएर मागेर नि साध्य हुन्छ त? ऊ त माको स्वार्थी मान्छे हो नि, कति मतलबी छ थाहा छैन हजुरलाई?
हुन त हो बाबु, यसो दुःख परेको बेलामा दिन्छन् कि भनेर गएको।
आउनु पर्थ्यो नि हाम्रो घरतिर, आमाले त्यसै सम्झिराख्नु भएको थियो।
खोइ यताउता त यता छिमेकीतिर मागे,
हिँड्नु भाउजू हिँड्नु, म हजुरलाई म आफै उपचार गराउँछु, हिँड्नु।
ठिक हुन्छ होला बाबु, छोडिदिनु, अब एक दुई दिनमा ठिक होला नि।
किन दिक्क परे जस्तो गर्नुहुन्छ हो भाउजू? के हुन्छ र मसँग हुँदा पैसा मैले हजुरलाई उपचार गर्नु त के हुन्छ र त? समस्या पछि हजुरले काम गरेरै भयो भने तार्नु होला, नभए जसरी हुन्छ मिलाउनु होला पैसा त। के समस्या भयो र हजुरलाई यस्तो समस्या भएको रहेछ? हिँड्नु भाउजू हिँड्नु।
के गर्नु, चार पाँचजनासँग मागिसके, कोहीले छ लैजा भन्दैन।
त्यस्तै हो भाउजू, अब समाजमा आफूले आफ्नो बल परान होउन्जेलसम्म हजुरले नि अब दुनियाँको काम गर्दै हिँडिदिनुहुन्छ। अब त्यस्तो कामको अब मतलब थोरै गर्छन् र अब अहिले अब काम सक्यो भने त मान्छे चिन्दैन भने जस्तो गर्छन्, स्वार्थी भइसकेछन् समाज पनि, यस्तै हो।
त्यस्तै रहेछ बाबु यो संसार, के गर्नु, आफूले सबैमा आफ्ना पर्छ।
लु हिँड्नु, पिर नगर्नु, लु हिँड्नु त। म हजुरलाई अहिले अबेर हुन्छ, म बरु हस्पिटल लगेर त्यहाँ बाइक छ तल, सट्ट औषधि गराउँछ, अनि त्यसपछि हजुरलाई लिएर यतै घरै छोडिदिन्छु, आराम गर्नु होला औषधि खाएर 2-4 दिनमा त निको होला नि। अहिले अब यस्तो बिरामी अवस्थामा अनि यसरी खेलबाड गरेर हुन्छ त?
अब के गर्नु बाबु, आफूसँग पैसा नभएपछि अब
उस्तै पर टाइफाइड हुन बेर छैन, टाइफाइड भयो भने त मान्छे त ज्यान पो जान्छ त भाउजू।
जान त जान्छ बाबु, थाहा त थियो, अब पैसा नभएपछि के गर्नु, यो संसार पैसैले चलेको रहेछ।
अब अलि टाढो त टाढै भयो, अलि तल यही कालना नागेर आएको भए त, हाम्रो घर आएको भए त भइहाल्थ्यो नि भाउजू।
जान नसकेर नि बाबु एक हप्ता भयो सुतेको सुते, आज मात्रै बल्ल अति नै भयो भनेर उठेर गएको म त्यहाँ पैसा माग्नु पर्यो भनेर सुनितासँग।
ल चिन्ता नगर्नु, अब